हिजो नेपाली टिमले होबर्ट हुरिकेनलाई जित्यो। त्यस पश्चात धेरैजना साथीहरूले के प्रश्न गरिराख्नु भएको थियो म्यासेजमा भने, नेपालको चान्सेस कति छ अब सेमी फाइनलमा पुग्नका लागि भनेर सोधिराख्नु भएको थियो। नेपालले हिजो राम्रो प्रदर्शन गर्यो, नेपालले शानदार जित निकाल्न सफल रह्यो 67 रनको र नेपाली फ्यान पनि हामी एक हिसाबले एकदमै धेरै खुसी भयौँ र हामी नेपाली टिमलाई टप फोरमा पनि हेर्न चाहिरहेका छौँ। तर त्यो सम्भव कति छ भन्ने विषय रहेको छ। ओभरअल हेर्दाखेरि यति बेला अङ्क तालिकामा जुन यो पोइन्ट्स टेबल छ पछाडिको, यसमा हेर्नुहोला, यो पोइन्ट्स टेबलमा नेपाल अङ्क तालिकामा यति बेला 9 नम्बरमा रहेको छ। नेपालको यति बेला 4 खेलमा 1 जित 3 हार 2 अङ्क रहेको छ र -0.488 छ नेपालको नेट रन रेट। नेपालभन्दा माथि जम्मा 8वटा टिम रहेका छन् र यी 8वटामा 3 खेल जितेका छन्, कुनैले 3मा 2 खेल जितेका छन् र नेपालको चान्सेस फ्याक्टमा भन्नुपर्दा एकदमै धेरै कमी छ। नेपालले अब बाँकी रहेका 2 खेलै राम्रोसँगले जित हासिल गरेर एउटा फराकिलो अन्तरले जित हासिल गर्नुपर्ने र त्यस पश्चात अरूको नतिजामा वेटिङ गर्नुपर्नेछ र त्यो पनि एकदमै धेरै कमी चान्सेस नेपालको रहेको छ, लगभग असम्भव जस्तो देखिएको छ। अब हामी नेपाली क्रिकेट टिमलाई जुन बाँकी 2 खेल खेल्दैछ, नेपालले आज आफ्नो 5औं खेल मेलबर्न रेनेगेट्ससँग खेल्दैछ। त्यस पश्चात नेपालले 22 तारिकमा आफ्नो अन्तिम खेल पाकिस्तान साइन्ससँग खेल्दैछ। मेलबर्न रेनेगेट्स पनि एकदमै उत्कृष्ट टिम रहेको छ। उसले जम्मा अहिलेसम्म 3 खेलमा 2 जित हासिल गरेको छ र नेपालभन्दा एउटा स्ट्रङ टिम रहेको छ। यसै गरी पाकिस्तान साइनले पनि राम्रो प्रदर्शन गरेको छ। उसले 4मा 2 खेल जितेको छ र 4 अङ्कसहित अङ्क तालिकाको तेस्रो नम्बरमा रहेको छ। र अब हामीलाई जित सेमिफाइनल भन्दा पनि यो बाँकी रहेका जुन 2 खेल छन् यसमा नेपालले एकदमै राम्रो प्रदर्शन गरोस्, एकदमै कम्पिटेटिभ क्रिकेट खेलोस् भन्ने हामी नेपाली क्रिकेट फ्यानले चाहिरहेका छौँ। विशेष गरी यो जुन टुर छ, यो टुर भनेको नेपालको लागि वर्ल्ड कप क्वालिफायरको लागि तयारी रहेको छ र यसमा हामीले हेर्दाखेरि विभिन्न प्लेयर्सहरूलाई चान्सेस दिइरहेको देखेका छौँ र यो एकदमै गुड डिसिजन कोचले पनि गरिरहेका छन्। दिपेन्द्र सिंह ऐरी पनि ड्रप भएका छन्, सोमपाल कामी, करण केसी, नन्दन यादव ड्रप भएका छन्, गुलसन झालाई पनि ड्रप गरिएको छ। कोचले एउटा पर्फेक्ट टिम निकाल्ने प्रयास गरिरहेका छन् र यो एकदमै राम्रो निर्णय कोचले पनि गरिरहेका छन्। र अब नेपाली क्रिकेट टिमलाई जो प्लेयर्सहरू प्लेइङ इलेभेनमा हुनेछन् उनीहरूले चाहिँ आफ्नो बेस्ट दिनुपर्ने देखिएको छ र यो जुन अपर्च्युनिटी छ त्यसलाई ग्र्याब गर्नुपर्ने देखिएको छ। हामीले हेर्दाखेरि अझै पनि हाम्रो नेपाली राष्ट्रिय क्रिकेट टिम ब्याटिङमा धेरै नै स्ट्रगल फेससँग गरेको हामीले देखेका छौँ। चाहे त्यो दिपेन्द्र सिंह ऐरी हुन्, चाहे रोहित पौडेल हुन्, चाहे आसिफ शेख हुन्, चाहे भीम सार्की हुन्, सबैजना स्ट्रगल गरेको देखिरहेका छौँ र यो कुराहरूलाई चाहिँ विशेष टिमले चाहिँ अब हुने बाँकी रहेका 2 खेलमा सुधार गरोस् भन्ने हामी नेपाली क्रिकेट फ्यानहरू चाहिरहेका छौँ। एउटा टप कम्पिटेटिभ क्रिकेट खेलोस् भनेर हामी चाहिरहेका छौँ। र यो बाहेक आजको खेलमा पनि हामीले केही परिवर्तन देख्न सक्ने सम्भावना रहेको छ। हिजोको कुरा गर्दाखेरि दिपेन्द्र सिंह ऐरीलाई ड्रप गर्यो र नयाँ प्लेयर्सहरूलाई चान्सेस दियो। लोकेश बमले निकै राम्रो प्रदर्शन पनि गरेका थिए। हिजो नेपालको जुन टार्गेट पुगेको थियो त्यसमा लोकेश बमले एउटा ठुलो अन्त्यमा राम्रो फिनिस गर्न सफल भएका थिए। आजको खेलमा पनि हामीले बलिङ युनिट तथा ब्याटिङ युनिटमा केही चेन्जेस पक्कै देख्नेछौँ। चेन्जेसहरूमा विशेष 2 चेन्जेस हुन सक्ने सम्भावना रहेको छ। भीम सार्कीले जब मौका पाएका थिए लगातार 2 खेलमा उनले त्यसको सदुपयोग गर्न सकेनन् र हुनसक्छ उनी ड्रप भएर गुलसन झा या दिपेन्द्र सिंह ऐरी मध्ये एक प्लेयरलाई इन गर्न सक्ने सम्भावना रहेको छ। यसै गरी करण केसी या रिजन ढकाललाई चाहिँ रेस्ट दिएर फेरि सोमपाल कामीलाई ल्याउन सक्ने सम्भावना देखिएको छ। तपाईँहरू कुन कुन प्लेयर्सलाई चाहिँ आजको प्लेइङ इलेभेनमा हेर्न चाहनुहुन्छ? दिपेन्द्र सिंह ऐरी चाहिँ ब्याक भएको हेर्न चाहनुहुन्छ, सोमपाल कामी ब्याक भएको हेर्न चाहनुहुन्छ, के लाग्छ आफ्नो कमेन्ट राख्न नभुल्नुहोला। आजको खेल नेपाली समयअनुसार 11 बजेर 15 मिनटमा हुनेछ। खेल लाइभ चाहिँ क्रिकेट अस्ट्रेलियाबाट पनि हेर्न सकिन्छ, कान्तिपुर म्याक्स एचडीबाट पनि हेर्न सकिनेछ। आफ्नो कमेन्ट राख्न नभुल्नुहोला। नेपाली क्रिकेट टिमलाई शुभकामना दिन नभुल्नुहोला।